नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ कल कान्तिपुर 5 देखि 6 बजीसम्म। म तपाईँको Sudip Shrestha. Like every single day, I'm back with the very own show called Call Kantipur 5 to 6 every single day है। सो हरेक दिन चाहिँ आज पनि हामी उपस्थित भइसक्यौँ यहाँसँग कुराकानी गर्नको लागि र केही न केही नयाँ विषयवस्तुमा चाहिँ हामी कुराकानी गर्ने नै छौँ। Like every single day volleyball चलिरहेको छ, अब हाम्रो देशको प्रतिनिधिहरूको आफ्नो कुराहरू चलिरहेको छ होइन। अनि भोलिबाट अब दसैँ पनि सुरु भएको छ, त्यसको किनमेल चलिरहेको छ बजारमा र बजार निकै नै कन्फ्युजिङ छ अहिलेको समयमा होइन। यदि तपाईँ बजार जानुहुन्छ भने किन भन्दाखेरि चाहिँ बजारको जुन मूल्य छ, जुन महँगाइ बढिरहेको देख्दाखेरि चाहिँ यो कसले नियन्त्रण गर्ने त, आजको विषयवस्तु यही छ। किन भन्दाखेरि चाहिँ अब हुन त अब अस्ति नै जुन अब बाढी पहिरो गयो भनेर चाहिँ जुन कुराहरू छ त्यसले गर्दा चाहिँ राजमार्गहरू केही दिन चाहिँ बन्द भएको थियो भने चाहिँ फेरि सुचारू भइसकेको थियो। रातारात गाडीहरू काठमाडौँ छिरिरहेको छ, ठाउँ ठाउँमा जानुपर्नेमा गइरहेको छ। बट स्टिल लाइक सबै कुराहरूको महँगाइ किन बढिरहेको छ र यसलाई नियन्त्रण गर्ने व्यक्ति को हो र सम्बन्धित निकाय को हुनुहुन्छ भन्ने विषयवस्तुमा चाहिँ कुराकानी गरौँ। यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ स्पेसली, किन भन्दाखेरि चाहिँ मन परी भाव भइरहेको छ। यदि तपाईँ एउटा नर्मल मार्केटमा गएर किन्नुहुन्छ र अलिकति ठुलो मार्केटमा गएर त्यहीँनिर भाव फरक परिसक्यो। अनि दसैँको टाइममा झन् हरेक कुराको सानो सानो कुराको एउटा भनौँ न हामीले रेगुलर खाने दुधदेखि लिएर तरकारीदेखि लिएर अन्डादेखि लिएर मासुदेखि लिएर हरेक कुराको चाहिँ तपाईँको भाउ बढ्ने क्रम रहेको छ दसैँ आयो भन्ने बित्तिकै। यो त सरासर एउटा के भने काला बजारी भनौँ या गुन्डागर्दी भनौँ, यसलाई के कुन रूपमा चाहिँ लिन्छौँ हामीले? हरेक कुराको भाउ बढिरहेको छ होइन। अब हुन त पेट्रोलको भाउ 1 रुपियाँ घट्यो भन्ने खालको चाहिँ मैले समाचार सुन्न आइरहेको थियो होइन। अब 10 रुपियाँ बढ्छ, 1 रुपियाँ घट्छ, हामी खुसी छौँ कि होइन। अब जुन प्रकारको सिचुएसन यो क्रिएट हुँदै गइरहेको छ, नेपालमा एउटा ठुलो चेन्जेस चाहिँ चाहिएको जस्तो लाग्छ। र हुन त आज पक्कै पनि अब भारतमा गान्धी जयन्ती पनि रहेको छ अक्टोबर 2 होइन। अनि अक्टोबर 2 भन्ने बित्तिकै मलाई दृश्यम मुभी पनि याद आउँछ। त्यो दृश्यम मुभी हेर्नु भएको छ भने चाहिँ यहाँले पनि बुझिसक्नु भएको होला मैले के कुरा गरिरहेको छु भनेर। अक्टोबर 2 याद त होगा भने जस्तो। So anyways, we are not going there, but we are going through like हुन्छ नि हाम्रो जुन एक्सपेन्सेस, जुन महँगाइ बढिरहेको छ र महँगाइ सँगसँगै एउटा व्यक्तिको जुन कमाइ छ होइन, एउटा जुन आर्जनको एउटा साधन छ, जसले चाहिँ भनौँ न 10 देखि 5 बजीसम्म गएर एउटा फुल टाइम ड्युटी गर्नुहुन्छ, उहाँको कमाइ चाहिँ सायद 3 वर्ष, 4 वर्ष, 7 वर्ष, 8 वर्षसम्म पनि बढ्दैन, त्यही स्यालेरी हुन्छ। तर यो महँगाइ चाहिँ आजको भोलि, भोलिको पर्सि, पर्सिको निको पर्सि, एभ्री डे हरेक पाइला पाइलामा बढिरहेको छ। नेपालमा जस्तो महँगो सायदै कतै होला जस्तो लाग्छ होइन। किन भन्दाखेरि चाहिँ अब हामी धेरैजना अहिले विदेशमा हुनुहुन्छ अनि उहाँहरूसँग कुरा गर्दाखेरि पनि अब $5 हुन्छ नि मलाई त टन्न रासनहरू मलाई त पुग्ने गरी आउँछ है भनेर भन्नुहुन्छ। तर हाम्रोमा कहाँ पुग्छ त? हाम्रोमा $5 भनेको चाहिँ अराउन्ड 600 रुपिस, 600 रुपियाँमा तपाईँले अब मार्केटमा जानुभयो भने एक दिनको तरकारी पनि तपाईँलाई आउँदैन आजकल होइन। सो महँगाइ त बढ्ने क्रममा रहेको छ। सो यो महँगाइ नियन्त्रण गर्न र महँगाइ किन बढिरहेको जस्तो लाग्छ यहाँको विचारमा? 5192002 and 5192003। अहिलेको लागि let's go for the very first opening song and we'll be right back. Alright, welcome back after that wonderful song, and you can see भिडियोमा चाहिँ विपिन कार्की देख्न सक्नुहुन्छ, डिरेक्टेड बाई निकेश खड्का होइन। सो यो भिडियोको बारे चाहिँ जहिले हेर्दाखेरि पनि एउटा के बिहाइन्ड the सिनको कुराहरू गर्दाखेरि चाहिँ जब विपिन कार्की चाहिँ त्यहाँ उभिनु भएको थियो एउटा भरियाको रूपमा, एउटा एज एन एक्टर एउटा क्यारेक्टरमा हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँ धेरैजनाले चाहिँ उहाँलाई भारी बोक्नलाई नै बोलाउनु भएको थियो अरे भन्ने चाहिँ सुन्नमा आएको थियो। That's an amazing being in a character, एउटा आफ्नो अभिनयमा चाहिँ होइन उहाँ डुब्नु भएको थियो। त्यो क्यारेक्टरमा बसिराख्दाखेरि चाहिँ धेरैजनाले उहाँलाई भारी बोक्नको लागि चाहिँ आग्रह गर्नु भएको भन्दाखेरि चाहिँ yes, that's a power of an actor and yes, we all know that he is an amazing actor. अनि कहिलेकाहीँ चाहिँ उहाँहरू जस्तो कलाकारहरू, उहाँ जस्तो एक्टरहरू नै हाम्रो देशमा हुनुहुन्छ, बट स्टिल लाइक अरूले बेस्ट एक्टरको अवार्ड पाउँदाखेरि चाहिँ कता कता अलिकति चित्त पनि नबुझ्दो हुन्छ। बट एनिवेज, हामी यो फिल्मको विषयमा चाहिँ अरू दिन कुरा गरौँ ल। अहिले चाहिँ we have call on the line, उहाँसँग कुराकानी गरौँ अबाउट this बढ्दो महँगाइको बारेमा। हेलो,
नमस्कार सुधीर दाउ,
नमस्कार विनोदजी।
आज विश्व अहिंसा दिवसको शुभकामना, साथै अहिंसा अनुयायी महात्मा गान्धीको जन्म जयन्तीको पनि चाहिँ महात्मा गान्धीप्रति शुभकामना व्यक्त गर्दछु।
हजुर, अब तपाईँले भनिहाल्नुभयो, अब गान्धीजीको शुभकामना दिनुभयो होइन। सो अब हामी एउटा बिङ अ नेबरिङ कन्ट्री, छिमेकी भएको नाताले होइन, तपाईँलाई गान्धीजीको चाहिँ के कुरा चाहिँ याद आउँछ उहाँले भन्नुभएको?
हो, मलाई त्यति त होइन सुधीर बाबु, उहाँ चाहिँ एउटा अब अहिंसाको अनुयायी भएर जुन चाहिँ भारतमा चाहिँ भनौँ न हिंसा नगरिकन त्यत्रो आन्दोलन गरेर चाहिँ उहाँले जुन भारत चाहिँ देश चाहिँ उ गर्नुभयो, त्यो चाहिँ अलिकति मलाई याद चाहिँ त्यही आउँछ सुधीर बाबु।
हुन त मैले फिल्म हेरिनँ, मैले त्यो एउटा उहाँको फिल्म थियो अरे भने नि मैले त्यो चाहिँ मैले हेर्ने मौका पाइनँ।
भाइ पक्कै पनि मुन्ना भाइ एमबिबिएस होइन, गान्धीगिरी गर्नुहुन्छ त्यसमा।
हजुर हजुर,
हेर्नु भएको छ सञ्जय दत्तको मुभी छ नि एउटा मुम्बई मुन्ना भाइ एमबिबिएस।
अलिकति आज डिस्टर्ब छ सुधो, बिस्तारो म अलिकति डिस्टर्ब चाहिँ डिस्टर्ब छ आज टेलिफोन।
ए हो र, मुन्ना भाइ एमबिबिएस हेर्नु भएको छ कि छैन यहाँले?
हजुर,
मुन्ना भाइ एमबिबिएस,
के अरे?
मुन्ना भाइ एमबिबिएस।
मुन्ना भाइ एमबिबिएस त हेरेको थिएँ सुधो मैले, सञ्जय
ओ अब त्यसमै अलिकति छ नि त, अब हामीले धेरै इन्फर्मेसन पाएको थियौँ होइन। That was amazing movie, like त्यो किसिमको जुन सोच छ, एउटा नयाँ सोच, एउटा नयाँ तरिकाले प्रस्तुत गर्नुभएको छ विनोद चोपडाले होइन।
हो,
So which is amazing movie, हेर्नु भएको छ?
मुन्ना भाइ एमबिबिएस भने कसको, सञ्जय दत्तको हो सुधो?
हजुर हजुर,
हो, मैले हेर्नु त हेरेको थिएँ भाउ सुधो, अलिक धेरै अगाडि हेरेर अलिक भोलि थियो त्यो।
अलिक बिर्सिनु भयो होला। त्यसमा नि अलिक गान्धीगिरी देखाएको हुन्छ नि त
हो, मैले हेरेको थिएँ सुधो यो मुन्ना भाइ त एकदमै मलाई।
होइन। सायद लगेर मुन्ना भाइ सेकेन्ड पार्टमा हो क्या अरे, अब महात्मा गान्धी उहाँले देख्ने होइन, अनि एउटा इल्युजन हुने खासमा, तर उहाँको कुराहरूले चाहिँ उहाँलाई हुन्छ नि लाइफमा बिस्तारै अगाडि बढ्नुहुन्छ होइन।
हजुर हजुर हजुर, हो,
बट एनिवेज विनोदजी, आज त्योभन्दा पनि अब जुन हाम्रो देशको महँगाइको विषयमा कुरा, जहाँ जहाँ चाडपर्व अगाडि बढ्छ तब तब महँगाइ बढ्छ
हजुर हजुर, बढ्छ सुधो, बढ्छ।
होइन। अब यो नियन्त्रण कसले गर्ने, कसले छड्के हान्ने, कसले गर्ने, किन भन्दाखेरि चाहिँ अब
अब त्यसमाथि पनि सुधो अहिले अब यो चाहिँ यो बाढी र यताउतिको कारणले गर्दाखेरि झन् चाहिँ झन् महँगाई बढ्या भन्ने अनुभव पनि हुन थाल्यो सुधो हिजो अस्तिदेखि नै फेरि ज्यादा फेरि दसैँ
बाढीले त बिचरा जति पनि अब बाढीमा पीडित हुन्छ उहाँलाई झन् सस्तोमा दिनुपर्छ भनेर घटाउनु पर्ने हो
यही बेलामा मौकाको चौका हान्ने भन्छ नि सुधो, हो त्यही गर्न थाले जस्तो लाग्छ व्यापारीहरूले पनि सुधो हो।
होइन। अब हामीले जहिले पनि नेताहरूलाई दोष लगाइरहेको हुन्छौँ होइन, जहिले पनि नेताले गरेन, यसले गरेन, उसले गरेन भनिरहेको हुन्छौँ, तर यस्तो कुराहरू त हाम्रै हातमा छ नि त।
सुधो म अलिकति यसो गरेँ, आज म मङ्गल बजार यही किनमेलको सम्बन्धमा गएको थिएँ सुधो हो।
हजुर,
जे होस् त्यो मङ्गल बजार धेरै पछि जाँदा आफू स्कुल पढ्दाखेरिको उसमा पनि सम्झना आयो, कृष्ण मन्दिरको अलिकति छेउपट्टि थिएँ। त्यहाँनिर जस welcome gate बनाएर अस्ति टुरिज्म डेको लागि राखेको होला, मच्छिन्द्रनाथ र मिननाथको गेट पनि देखेँ आज मैले, त्यो अस्ति चाहिँ म हेर्नु थिएन।
तर साँच्चै मै पुगेको छैन मङ्गल बजार।
अनि त्यसपछि आएर आफूले त्यहाँ चाहिँ 9-10 क्लास पढ्दाखेरि 29-30 सालतिर चाहिँ आफूले जानी नजानी टुटे फुटेका इङ्ग्लिस बोलेर चाहिँ विदेशीहरूलाई चाहिँ गाइड गरेको सम्झना नै आयो सुधो। 1-2 रुपियाँ टिप्स पाइन्थ्यो, त्यो सम्झेँ मैले सुधो। एकछिन मिसेस चाहिँ किनमेलमा तल्लीन भयो, म चाहिँ यसो मन्दिरहरूको वरिपरि यसो हेरेँ सुधो आज। अब सुधोले महँगाइको कुरा गर्दाखेरि सुधो अति महँगो भयो सुधो, भन्नै नसक्ने। एउटा पसलमा एउटा दाम, एउटा पसलमा एउटा दाम सुधो। काहीँ चिनी 110 भन्छ, काहीँ 15 भन्छ, काहीँ 120 भन्छ सुधो चिनीको भाउ सोद्धा।
होइन, अब मैले हुन त अब फलफुलहरू धेरै खाने भएकोले चाहिँ अब पहिला चाहिँ एकदम एक्ज्याक्ट मलाई प्राइस थाहा हुन्थ्यो।
हजुर
मैले केरा नखाएको धेरै भएको थियो होइन, अनि अहिले त 180 पुगिसकेको रहेछ होइन।
हजुर, 180 हो किलो केरा।
अब मैले 100 रुपियाँमा पनि घटाइ घटाइ 80 रुपियाँमा लिने मान्छे अब 180 पुग्यो भन्दाखेरि चाहिँ म 2-3 महिनाको मात्रै कुरा होला यो सायद होइन।
हजुर हजुर
अब कस्तो हो त यो भन्छ नि, भाउ यति चाँडै हुन्छ नि बक बक लाएर बढेको बढेको नि। अनि हाम्रो जुन अब कर्मचारीजीहरू हुनुहुन्छ होइन, महिनाको तलब कुर्नुपर्नेहरू, उहाँहरूलाई त कति गाह्रो होला त भनौँ न।
हजुर, हो गाह्रो गाह्रो छ।
अब पहिला महिनाको 20,000 पनि धेरै लाग्थ्यो, अब त्यो 20,000 त एक वर्षमा त यति महँगाइ बढ्यो कि त्यो 20,000 त निकै थोरै लाग्न थालेछ।
अब खाद्यान्नमा सुहित भाउ चामलमा त्यत्तिकै महँगो, दाल गेडागुडी त्यत्तिकै महँगो, अब जिरा मरिच त्यत्तिकै महँगो सुहित भाउ। अब उयो अहिले सुहित बाबुले अहिले भन्नुभयो कर्मचारीको तलब चाहिँ बढ्ने होइन सुहित बाबु होइन, एउटा चाहिँ त्यही उसमा छ। अब यो दसैँ खर्च एउटा अलिकतिले चाहिँ ऊ भने त्यसै नि कति धान्ने भने जस्तो लत्ता कपडा चाहिहाल्यो। अब यी चिजहरू गर्दाखेरि पनि कर्मचारीहरूलाई पनि अलिकति चाहिँ हुँदाखेरि अलिकति गाह्रै पनि छ। र अनि त्यसपछि कर्मचारीको सफिसियन्ट अलिकति पुग्ने पैसा भएको भए पो उहाँहरूले पनि आनन्दले चाहिँ किनमेल गर्न पुग्छ भने। अनि कहाँबाट आउँछ खान्दाउको ऊ ल्याएर अलिकति घुसखोरी पनि बढ्ने कारण यो पनि हो सुहित बाबु, महँगाइको कारणले पनि।
हजुर, ब्ल्याक मार्केट भनौँ, कालो कालो धन्दा है।
कालो धन्दा पनि हो।
है, सो अब तपाईँलाई यो नियन्त्रण चाहिँ किन नभएको जस्तो लाग्छ, कसले हेर्नुपर्ने जस्तो लाग्छ?
अब यो त आजकल बेला बेलामा चाहिँ बजार नियन्त्रण भनेर हिँडिरहेको देख्छु सुहित बाबु है, यो पनि मिलोमत्तमा गरिरहेको हुन्छ अरे, तेरोमा छाप आज चाहिँ हामी आउँदैछौँ है भनेर पहिल्यै खबर भएको हुन्छ अरे भन्ने पनि सुनेको छु सुहित बाबु, कति त त्यो व्यापारीहरूलाई होइन। अनि त्यो हुनाले चाहिँ अब यो चाहिँ बजार नियन्त्रण जुन अनुगमनमा जानुभएको छ नि टोलीहरू चाहिँ उनीहरूले कडाभन्दा कडा कारवाही गर्नु पऱ्यो सुहित बाबु है। त्यसलाई चाहिँ अब
पक्कै पनि अब कारबाहीमा पनि अब हामी देखिरहेका छौँ होइन। अब अस्ति पनि जिम्बू थकालीमै, नाम लिन चाहन्छु किन न्युजमा आइसकेको छ भनेपछि, जिम्बू थकालीमा अब तपाईँको 25 रुपियाँ 30 रुपियाँ पर्ने बोतललाई 100 रुपियाँ लिँदाखेरि चाहिँ उहाँलाई कारबाही भएर 2 लाख कि 3 लाखको जरिवाना तिराइसकेको छ होइन।
हो हो र हो
यो चाहिँ अब त्यहाँ मात्र नभएर हरेक रेस्टुरेन्टहरूमा, हरेक पसलहरूमा चाहिँ सानो सानो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। र अर्को एउटा एकदम नराम्रो बानी के छ भन्दा चाहिँ अलिकति व्यापारीहरूको चाहिँ सामानहरू चाहिँ मार्केटमा नल्याउने होइन, अलिकति अब एउटा हुन्छ हामीले अब मार्केटिङ पढ्नेहरूले पनि अब बुझ्नुहुन्छ होला, हामीले पनि अलिअलि त बुझेको छौँ कि होइन।
हजुर
अब डिमान्ड जति धेरै भयो त्यति प्राइस बढ्छ नि त पछि त्यसको।
हजुर हजुर
त्यही गरिदिने कि अब हामीले जुन हामी सर्वसाधारण छौँ उहाँले चाहिँ त्यो समयमा सामान पाउँदैनौँ अनि कुर्नुपर्छ, अनि कुरेर अनि पछि एक्कासी हाई भ्यालुमा ल्याउँदा पनि हामीले किन्न पर्ने एउटा आवश्यक नै भइसकेको हुन्छ
हो हजुर हो सुजित बाबु हो
होइन। सो यो हरेक कुराहरू अब हामीले भनौँ न घरमा पाउने खाने चामलदेखि लिएर होइन, अब अहिलेको सुनको भाउ पनि त्यस्तै छ फेरि
हजुर। अब सुनको त नामै नलिए भयो सुजित बाबु, एउटा सर्वसाधारणले सुन त धेरै महँगो भएको सुजित बाबु।
होइन। यो समयमा विवाह गर्नेहरूलाई आनन्द छ, जसले जसले विवाह गरेको छैन।
अब यहाँ
जस्तै क्यामेरा पछाडि हाम्रो रोनिस भाइ छ होइन, गत वर्ष विवाह गरेर ढुक्क छ छोरोलाई होइन, अब पहिला सस्तैमा सुनमा निप्ट्याइयो भन्ने खालको छ अहिले होइन।
हजुर अब उयो त मैले चाहिँ 34 के अरे जस्तै 40, 41 सालतिर मलाई 3600 रुपियाँ मैले कमाइ गरेर किनेको सुन 3200 3300 तोला जस्तो लाग्छ सुजित बाबु।
3200।
है अब अहिले 1,60,000 जो होइन 1,55,000 माथि नै छ सुजित बाबु है।
तर सुन, त्यति बेला तपाईँले टन्नै सुन किनेर राख्नु भएको भए अहिले त कति माला
अनि खानु परेन सुजित बाबु, कहाँबाट सुन मात्रै जोडेर पऱ्यो फेरि।
होइन। अब त्यो पक्कै पनि हुनु पनि हो, अब त्यो समय फेरि त्यो पैसाको भ्यालु पनि त्यस्तै वेमा थियो नि त होइन।
हो त्यही हुनाले
अब तपाईँको तलब पाउने नै अब त्यति हुँदैन थियो त्यति बेला 1500
आफ्नो तलबले आफ्नो चाहिँ कमाइले किनेको सुजित बाबु है, खुब खुसी लागेर एउटा त्यो रिङ र चाहिँ एउटा चाहिँ चेन के घाँटीमा लगाउनलाई ओहो आफ्नो कमाइले किनेको भनेर खुब मैले लाथेँ सुजित बाबु, मेरो पहिलो रूपमा त्यो।
है। तपाईँलाई लाग्छ हरेक कुराहरू नि हाम्रो जीवनमा, चाहे त्यो एउटा साइकल किन्न होस्, जस्तो तपाईँले घाँटीमा सुनको सिक्री किन नहोस्, त्यो हातमा लाउने घडी नै किन नहोस्, जब आफूले कमाएर किनिन्छ नि त्यसको मजा नै बेग्लै लाग्छ होइन।
हो हो हजुर हजुर हो बेग्लै हुन्छ।
अब घरबाट मागेर चाहे त्यो मान्छेले गाडी नै किन नचढोस् होइन, घरै किन नकिनोस्, त्यो मलाई खासै त्यसको त्यो मान्छेलाई चाहिँ मलाई त्यतिको भ्यालु चाहिँ लाग्दैन।
हो हो
तर जब आफूले कमाएर आफूले के गर्दाखेरि चाहिँ त्यो होइन एउटा खतरा चिज भनेको चाहिँ जस्तो लाग्छ।
त्यो बेग्लै हुन्छ नि सुजित बाबु, त्यसको एउटा चाहिँ एकदम महत्त्व नै हुन्छ नि सुजित बाबु त्यो चिजहरू। अब अहिले सुजित बाबु हरेक चिज महँगो, चाहिँ तरकारी हेरे तरकारी सबै चिज महँगो सुजित बाबु। अब सबैभन्दा सस्तो पहिला इस्कुस भन्थे, अब इस्कुस नै चाहिँ के अरे 40 रुपियाँ पायो भने 200 रुपियाँ चाहिँ यस्तो यस्तो चाहिँ हुन थाल्यो, चाहिँ महँगाइ बढ्दै सुजित बाबु। अब यसलाई उयो सुजित बाबुले अहिले अनुगमन गर्ने टोलीले चाहिँ एकदम ध्यान दिएर सुजित बाबु कडा कारवाही गरेर चाहिँ नियन्त्रणमा ल्यायो भने हो सुजित बाबु। तर अब खै नियन्त्रण दसैँ आउनु लाग्यो झन् सुजित बाबु, अब त व्यापारीहरूले झन् चाहिँ त्यो एक्सपायरी डेटलाई पनि लेभल चेन्ज गरेर त्यो पनि बेच्छन् भन्ने नि सुनेको छु बाबु, त्यो पनि ध्यान दिनु पऱ्यो हामी उपभोक्ताहरूले।
झन् बढ्छ हो। यस्तो कुरा चाहिँ कहाँ चेन्ज गर्ने, कसरी हेर्ने भन्ने पनि हुन्छ होइन
तर कति उपभोक्ताहरूले त अब ध्यान दिँदैनन् वास्तवमा। म पनि हेर्ने कोसिस त कहिलेकाहीँ गर्छु एक्सपायरी डेट सुद्धा हो। अब त अहिले त लेभल चेन्ज गरेरै एक्सपायरी डेटलाई पनि चाहिँ नयाँ बनाएर चाहिँ बेच्छन् भन्ने सुनेको छु यो दसैँ र त्यो चाडपर्वको बेला।
है। अब यस्तो हो, कतिजनाको अब आफ्नो एउटा तरिका हुन्छ, तर मैले चाहिँ अब एउटा हाम्रो इखालोकोतिर एकजना बाजेको पसल छ होइन, अब उहाँले चाहिँ क्यासै लिनुहुन्छ, यो फोन पेहरू हुन्छ नि, मोबाइल ब्याङ्क केही पनि लिनुहुन्न उहाँले होइन।
हजुर हजुर
उहाँले चाहिँ मलाई 2 दिन अगाडि मात्रै कुरा भएको थियो उहाँसँग होइन। अनि मैले त्यहाँ गएर चाहिँ म सामानहरू चाहिँ प्रायः त्यहीँ किन्छु होइन, म जहाँ जानु छोडिसकेँ ठुल्ठुलो मार्केटहरू।
हजुर
अनि त्यहाँ किन्दाखेरि चाहिँ उहाँले चाहिँ अब मैले अन्डा अलिक धेरै किन्ने भएकोले चाहिँ कति दिनको लागि भनेर सोध्नुहुन्थ्यो कि मलाई।
हजुर हजुर
अनि एक हप्ताको लागि चाहिने भन्दाखेरि चाहिँ ल एक हप्ता नबिग्रिने खालको अन्डा दिन्छु भनेर भन्नुहुन्छ। अनि त्यो उहाँको बानी चाहिँ कस्तो भने 2-3 रुपियाँ बरु कम खान्छु होइन, तर सस्तोमा बेच्न पाऊँ भन्ने खालको होइन।
हजुर
उहाँलाई चाहिँ टेन्सन चाहिँ के थियो त्यति बेला भन्दाखेरि तपाईँले भने जस्तै यो दसैँ आउने बित्तिकै चाहिँ अब जुन माथि अब होलसेलरहरू हुनुहुन्छ होइन, अब उहाँहरूले चाहिँ सामान लुकाइदिने होइन, अनि मार्केटमा नल्याइदिने, अनि एकदमै महँगो गरेर पठाइदिने, त्यसले गर्दाखेरि चाहिँ अब सस्तोमा सामान दिन नपाउने दुःख लाग्छ भनेर भन्नुहुन्छ।
हजुर
कतिजना व्यापारी फेरि त्यस्तो पनि हुनुहुन्छ है हाम्रो समाजमा।
हो। अब सुइलो अब अहिले जमानाको नै अब अन्डाकै अहिले चाहिँ के भने 450 80सम्म थियो भने 500-600 पुग्यो होला, 500 चान्चुन त पक्कै भयो होला।
480 होइन, मैले लिनमा साँच्चै होइन 480 पर्छ, बाहिरतिर चाहिँ 550 रहेछ
अब अहिले चाहिँ मेरो घरमा चाहिँ दुई चारवटा चाहिँ साथी भएको कारणले चाहिँ कुखुरा साथी भएकोले मैले किन्ने गरेको छैन सुइदो, मलाई अन्डाको भाउ त्यही थाहा छैन अहिले चाहिँ है।
है। अब अन्डा चाहिँ रेगुलर खानुपर्छ, जुन मैले जस्तै
त्यो हुनाले सुइदो मैले अब जमानाको मेरो कुरा गर्दाखेरि 40 साल चाहिँ 39-40 सालमा 50 पैसा गोटा सुजित भाउ होइन, एक क्रेट भनौँ अहिले 15 रुपियाँमा आउँथ्यो भने अहिले कति कति चाहिँ टाइम्स चाहिँ बढ्यो।
होइन, अब त्यो टाइम पिरियड पनि पर्दैन विनोदजी।
अब यो सम्झिँदै उही एकादेशमा बाजेहरूले यसो यसो भनेर 50 पैसा 25 पैसा भने जस्तो कुरा आयो सुजित बाबु यी चिजहरू।
होइन विनोदजी, त्यति टाढा पनि जानु पर्दैन होइन। हामी अब आजभन्दा 6 महिना अगाडि मात्रै त्यसको भाउ हेरौँ 350 थियो होइन, 350 380 400 पुग्यो भन्दा तर्सिन्थ्यो, तर्सेको मान्छे म होइन।
हजुर हो हो हो
अब अहिले पनि मैले केराको भाउ म 100 रुपियाँमा किन्दाखेरि मलाई महँगो भयो भन्थेँ, अहिले 180 छ होइन। अब स्याउको भाउ तपाईँलाई सोध्यो भने तपाईँको 250 200मा राम्रो स्याउ आउँथ्यो होइन, अब अहिले 340 350 भन्दा घटीमा राम्रो स्याउ आउँदैन होइन।
180 हो हो हो।
अब यस्तै अब फलफुलकै अब त्यो तपाईँ खरबुजा भनौँ कि जे खानेकुराहरू भनौँ फलफुलहरूको विषयमा चाहिँ होइन, हरेक कुराको भाउ बढेको देख्दाखेरि चाहिँ अब राम्रो खानेकुराहरू चाहिँ खान गाह्रै भइआएको हो कि जस्तो पनि लाग्ने।
हजुर हजुर। अब सर्वसाधारण जनतालाई चाहिँ बहुत गाह्रो हुन्छ सुजित बाबु। अब यो त्यसमाथि अब चाडपर्व भने अलिकति केही किन्नै पर्यो, सबै चिज चाहिँ जुटाउनै पर्यो भने फलफुल पनि भन्यो, यो भन्यो त्यो भन्यो, सबै चिज चाहिने हुनाले सर्वसाधारणलाई त सबै गाह्रो हुन्छ सुजित बाबु यो चाडपर्वको बेला पनि। र अब यो सरकारले चाहिँ अलिकति अब यो चाहिँ बेलामा झन् यही बेलामा व्यापारीहरूले चाहिँ फाइदा लिने के सुजित बाबु, यो पनि अलिकति मनोमानी गर्ने व्यापारीहरूमा पनि अलिकति भगवान्प्रति तिनीहरू भगवान्ले तिनीहरूलाई पनि ध्यान दिउन् भन्न चाहन्छु सुजित बाबु, अलिकति कालोबजारी चाहिँ धेरै नगरिदिउन् भन्न पनि चाहन्छु बाबु।
पक्कै पनि, पक्कै नि। कहिलेकाहीँ चाहिँ अब भनौँ हामी अब सर्वसाधारणहरू धेरैजनाले अब भगवद् गीता पढेको छौँ होइन, जस्तो गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ भने जस्तै होइन, कर्मसँग डराउनु भनिन्छ नि होइन, केही पाप गर्दाखेरि चाहिँ अलिकति डराउनु, किन भन्दाखेरि चाहिँ भोलि गएर फर्केर कि आफूलाई पर्छ कि आफ्नो बालबच्चालाई पर्छ होइन।
हो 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 त्यसो भन्छ सुजित बाबु, पक्कै भन्छ।
सो त्यो भन्छ, सो त्यो कुरा बुझ्नु पनि पर्छ जस्तो लाग्छ होइन। सो अहिलेको समयमा यो 2-3 पैसा रुपियाँ बढी खाएर के गर्ने हो र? अनि कतिजना चाहिँ अब नेपालीहरू हाम्रो, मैले 2-3 जनाको भिडियोमा देखेको थिएँ त्यो कुरा, स्पेसली अब बसको हाम्रो कन्डक्टर दाजुभाइहरू हुनुहुन्छ होइन, अब दिदीबहिनीहरू पनि हुनुहुन्छ अहिले त, उहाँहरूले चाहिँ विदेशीहरूलाई चाहिँ बढी रकम दिइदिने क्या होइन।
हजुर हजुर हो हो हो
अब कति उहाँलाई थाहा छैन तपाईँको विदेशीहरूले चाहिँ आजकल यो भ्लगिङ गर्न आउनुहुन्छ नेपालमा होइन, तपाईँको क्यामेराले खिचिरहेको हुन्छ र त्यो एउटा व्यक्तिले होइन अब 30 रुपियाँको ठाउँमा 100 रुपियाँ लिँदाखेरि 70 रुपियाँ उहाँलाई फाइदा भएको छ, तर त्यसरी 70 वटा देशमा चाहिँ हाम्रो नेपालको नाम चाहिँ बदनाम भइरहेको छ क्या
हजुर हजुर हो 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 सुजित बाबु, त्यो पनि हो, त्यो पनि हो हो
होइन। यस्तो कुराहरू चाहिँ अब सरकारले हेरेर ध्यान दिनुपर्ने कुराहरू हो होइन, विदेशीलाई भन्ने बित्तिकै ठग्न खोज्ने, सो यस्तो चाहिँ नगरिदिनु होला।
हो।
सो विनोदजी जहिले पनि खुसी लाग्छ, मेरो लागि त तपाईँले को होस्ट भइराख्नु भएको छ जस्तो लाग्छ कहिलेकाहीँ होइन, मेरो को होस्ट तपाईँ भइराख्नु भएको छ कि केही दिनदेखि,
हजुर हजुर सुजित बाबु अलिकति बुझिन।
मेरो को होस्ट चाहिँ हजुर भइराख्नु भएको छ, निलमजीको साटोमा चाहिँ तपाईँ आइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ मलाई
हो सुजित बाबु, म चाहिँ किन सुजित बाबुलाई साथ दिनै पर्छ मैले भनेरै म गरिहाल्छु। सुजित बाबु चाहिँ फोन लाग्छ पनि त्यो खुसी लाग्छ।
है। धेरै धेरै धन्यवाद विनोदजी होइन, यसरी मलाई पनि खुसी लाग्छ
म अरू अरू दर्शकहरूलाई पनि आह्वान गर्छु सुजित बाबु, मभन्दा सिनियर अथवा आफूलाई जानेका कुराहरू चाहिँ कल कान्तिपुरमा कल गरौँ, मेरो मात्रै लाग्छ भन्ने छैन, अरूहरूको पनि लाग्छ, मैले पनि सुन्ने मौका पाउँथेँ कि सुजित बाबु।
होइन। तर तपाईँसँग बसेर तपाईँको जुन त्यो पानाहरू पल्टिन्छ आफ्नो जीवनको होइन, त्यो सुन्न मजा पनि आउँछ होइन।
हजुर हजुर हो हो हस्, खेल सम्बन्धी पछि कुरा गरौँला सुजित बाबु, कुनै दिन गेम भएछ भने त्यसको फिडब्याक म दिउँला सुजित बाबु।
सो धेरै धेरै धन्यवाद विनोदजी कल गरिदिनु भएकोमा है त। हजुर खेल सम्बन्धी हामी चाँडै कुरा गरौँला फेरि।
हस् हस् सुजित बाबु, हस्, thank you sir.
हजुर हस् हस् हस्, thank you so much. So alright, so Vinodji हुँदैछ, उहाँले भन्न थियो त्यो खानेकुराहरूको जुन यो प्राइस भ्यालुहरू बढ्ने क्रममा मूल्य वृद्धिको कुरामा चाहिँ अब यो चाडपर्व भन्ने बित्तिकै अलिकति ब्ल्याक मार्केट होइन, कालोबजारी पनि एकदमै म्यासिभ वेमा हुन्छ होइन। जुन व्यापारीहरू अब कतिजना फेरि एउटा खुला मनले सफा मनले व्यापार गर्नु पनि हुन्छ, वर्षौँदेखि त्यो पसल चलाएर बस्नु भएको छ होइन, उहाँले चाहिँ अब 2-3 पैसामै उहाँहरू खुसी हुनुहुन्छ भने चाहिँ होइन, उहाँले पनि दुःख पोखिराख्नुहुन्छ। अब माथिबाट नै अब त्यो सामान पठाइदिँदैन अनि पछि भाउ बढाएर पठाउँदा चाहिँ हामीले गाली खान त हामीहरू हुन्छ भनेर भन्नुहुन्छ। सो उहाँलाई मैले भेट्नु चाहिँ मलाई निकै नै खुसी पनि लाग्छ एउटा कुराले चाहिँ, किन भन्दाखेरि चाहिँ उहाँले जुन प्रकारले चाहिँ अब भाउ दिनुहुन्छ होइन, प्रायः मान्छेहरू त्यहीँ पनि जानुहुन्छ जतिले पनि चिन्नुहुन्छ, उहाँको सानो पसल छ होइन, तर उहाँ चाहिँ अब 10 रुपियाँको ठाउँमा 2 रुपियाँ खाउँला तर खुसी हुनुपर्छ भन्ने खालको चाहिँ उहाँको सोच। सो यस्तै व्यापारीहरू यस्तै राम्रो मान्छेहरूले गर्दाखेरि चाहिँ भनौँ न हाम्रो समाजमा चाहिँ एउटा पोजिटिभ भाइब्स पनि आउँछ। तर कतिजनाले चाहिँ अब यो दसैँको ताका चाहिँ खाने अहिले नै हो, मौका यही नै हो भनेर कुर्नु भएको छ। Please don't think that way होइन, तपाईँले अलिकति सस्तोमा दियो भने कसै नसक्ने व्यक्तिले पनि होइन अलि रमाइलोसँग दसैँ मनाउन सक्नुहुन्छ। सो अलिकति राम्रो वेमा सोचेर चाहिँ यो मूल्य वृद्धिलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने विषयवस्तुमा आज कुराकानी गरिरहेको छौँ। अलिकति let's go for the next musical break and we'll be right back. Alright, welcome back after that short break. Here is Call Kantipur 5 to 6 every single day, and it's me, host of this Shrestha. And पक्कै नै भलिबल चलिरहेको छ। You can watch Women's Volleyball League first ever, like हुन्छ नि पहिलो पटक भइरहेको छ। सो हेर्न सक्नुहुन्छ कान्तिपुर म्याक्समा होइन, international Nepali players, new talent, like हुन्छ सबैको मिश्रण, and you can see the cheerleader as well हुन्छ नि, रमाइलो माहौल छ। So you can go and watch रङ्गशालामा गएर होइन भलिबल चलिरहेको छ। And please pay that money होइन, खल्तीबाट तपाईँ लिन सक्नुहुन्छ। सो पैसा तिरेर गएर हेरिदिनु होला। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन प्लेयर्सहरूको हुनुहुन्छ त्यो मनोबल बढ्छ, अर्गनाइजरको अर्को वर्ष फेरि एकपटक लिग गर्ने उहाँमा जोस हुन्छ होइन। तपाईँहरूको सपोर्ट पायो भने पक्कै नै हाम्रो प्लेयरहरूले अझै पनि राम्रो राम्रो उपलब्धिहरू ल्याउँछ र हामीलाई चाहिँ एउटा गर्व हुने चाहिँ फेरि एउटा अर्को स्थान दिन्छ भनौँ न होइन। सो किन भन्दा चाहिँ यो प्लेयर्स हामीले भन्छौँ मात्र होइन, प्लेयरलाई घरमा बसेर सपोर्ट मात्रै गरेन, तर त्यहाँ गएर हेर्न जाँदैनौँ, त्यहाँ गएर हेर्न गए पनि पास छैन पास छैन गरेर फोन गर्छौँ। सो त्यो चाहिँ नगरौँ, buy the ticket and go support your favourite team. मैले अस्ति पनि भने 6वटा टिम खेल्दै हुनुहुन्छ होइन, जहाँ चाहिँ अब भनौँ इन्टरनेसनल प्लेयर, नेसनल प्लेयर र साथै नयाँ ट्यालेन्टहरूलाई पनि चान्स दिएको छ। So it's worth watching, so enjoy the volleyball. अनि यदि तपाईँ अब भ्यालीभन्दा बाहिर हुनुहुन्छ, टाढै हुनुहुन्छ भने चाहिँ कान्तिपुर म्याक्सबाट हेर्न सक्नुहुन्छ है। सो पक्कै नै अब दसैँको माहौल पनि सुरु भइसकेको छ होइन। अब दसैँ भन्ने बित्तिकै सबैजनाको एउटा नयाँ लुगा लाउने होइन, मिठो मिठो खाने, अनि घर सफा गर्ने, अनि मिठो मिठो खाना पकाउने, अब किन जानु पऱ्यो, किनमेल गर्नु पऱ्यो। अहिलेको समयमा चाहिँ जुन महँगाइ बढ्ने क्रम रहेको छ, I'm not talking about like गोल्डको, हामी it's like randomly कुरा गरेको, we are not talking about gold, we are not talking basic कुराको बारे कुराकानी गरिरहेको छौँ। बेसिक कुरा खानेकुराहरूमा नै जुन प्रकारको महँगाइ बढिरहेको छ त्यो देख्दाखेरि चाहिँ यहाँनिर सर्वसाधारणहरूलाई निकै गाह्रो पनि परिरहेको अवस्था पनि छ। किन भन्दाखेरि चाहिँ अब जुन स्यालेरी छ त्यसको तपाईँको जुन बढ्ने रेन्ज छ, तपाईँको यति पर्सेन्टले बढ्ने एभ्री इयर भन्ने हुँदै हुँदैन त्यो होइन। अब कतिजना अब नजिकै हाम्रो मान्छेहरू पनि हुनुहुन्छ जसको चाहिँ अब 7 वर्ष 8 वर्षदेखि स्यालेरी बढेर तनावमा हुनुहुन्छ उहाँहरू होइन। तर महँगाइ चाहिँ यसरी बढ्यो अनि कहिले सुन्नमा आउँछ नि, मैले पहिलाको भन्दा 20,000 सुरुमा स्यालेरी दिँदा खुसी थियो हामी होइन। त्यति बेला अब खानेकुराहरू यताउताको पैसा त्यति महँगो पनि थिएन भने चाहिँ अब त्यो 20,000 छ तलब चाहिँ 5 वर्षसम्म पनि, तर 5 वर्षसम्म जुन त्यो पहिलाको 5 वर्ष अगाडिको भाउ छ एउटा खानेकुराको बेसिक हामीले जुन घरमा युज गर्छौँ, तपाईँको ग्यासदेखि लिएर तपाईँको पानीको जारदेखि लिएर तपाईँको अन्डा मासुदेखि लिएर तपाईँको तरकारीहरूदेखि लिएर फलफुलदेखि लिएर हरेक कुराहरूको भाउ एकदमै हाइप लिइसकेको छ होइन। अब फेरि अब हाइप त लियो, तर त्योसँग हामीले अब कतिको त्यसलाई अब स्वच्छ छ, कतिको फ्रेस छ भन्ने कुरा त झन् टाढाको कुरा, त्यहाँबाट नियन्त्रण निरीक्षण गर्नेतिर त जाँदै नजाउँ हामी। अहिलेको समयमा चाहिँ जुन हामीले नर्मली किन्ने खानेकुराहरूमा पनि निकै महँगाइ बढिरहेको छ। अनि त्योसँगै गर्दा कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीले गएर ठुलो ठुलो मार्केटहरूमा गएर किन्दाखेरि चाहिँ हामीले कहिले पनि त्यहाँ बार्गेन गर्न पनि मिल्दैन, जति हो त्यतिमा हामीले खुसीका साथ किने ल्याइरहेको हुन्छौँ, घरमा आएर गएर बिल पनि हेर्दैनौँ। तर जब हामीले एउटा बाटोमा बसिराख्नु भएको एउटा बुढा आमा बुवाले बेचिराख्नुहुन्छ त्यो साग आफ्नो घरबाट ल्याएर बेचिराख्नुहुन्छ, दुई पैसा कमाउँ भनेर, मकै पोलिराख्नुहुन्छ खाउँ भनेर गरौँ भनेर, तर हामीले त्यहाँ चाहिँ बार्गेन चाहिँ नगरिदिनु होला। Because I have seen like lot of people होइन, मकै खाँदाखेरि मकैको एउटा कोसाको खाँदाखेरि 35 रुपियाँ पर्छ, त्यसमा पनि 30मा आउँदैन आमा भन्नुहुन्छ, अब त्यो 5 रुपियाँ बिचारले के गरोस् भन्ने खालको पनि लाग्छ कहिलेकाहीँ, because I been that many time. तर त्यही कोन के के भनेर चाहिँ तपाईँ रेस्टुरेन्टमा गएर चाहिँ त्यही एउटाको होइन तपाईँले हल्का बटर र हल्का के के हात ल्याएर दिएको हुन्छ, and it cost you rupees like 300 to 500 rupees, अनि we pay that happily होइन। अझ ट्याक्स पनि दिन्छ, अझ टिप पनि दिइरहेको हुन्छ। But anyways, so we are talking about this जुन हाम्रो बेसिक कुराहरूकैमा अड्क्यौँ अहिलेको लागि चाहिँ। पक्कै पनि अब अस्ति न जुन शनिबार भएको दुर्घटनाबाट होइन, एउटा प्रकृति प्रलोभबाट चाहिँ हामी बाहिर बिस्तारै आउँदैछौँ होइन, तर अझै पनि कति ठाउँमा चाहिँ अब राहत वितरण गर्नुपर्ने छ, कतिको घर छैन, कतिको के छैन। अब हुँदा हुँदा कतिजनाको चाहिँ बाहिर जानुपर्ने, अब एयरपोर्टको टिकट र पासपोर्ट नै अब बगाइदियो होइन। सो यस्तो समस्याहरू त परि नै रहेको छ। तर यसले कता पनि अहिलेको समयमा चाहिँ अब तपाईँको जुन आवत जावत हुने गाडीहरूमा चाहिँ अब त्यति रोकावट चाहिँ पैदा भइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ कुनै कुराको पनि यसले यो रिजनले चाहिँ गर्दाखेरि चाहिँ भाउ नबढाइदिनु होला होइन। सकेसम्म चाहिँ एउटा लिमिटेड मार्केट प्राइसमा चाहिँ बेच्यो भने उता पनि राम्रो यता पनि राम्रो, बोथ दुवै हातमा लड्डु भयो भने चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ कहिलेकाहीँ, बट त्यस्तो जहिले पनि हुन पाउँदैन होइन। सो व्यापारीले चाहिँ अब यो मौका यही हो, थुत्नुपर्छ भनेर चाहिँ नगरिदिनु होला भन्न चाहिँ चाहन्छु। बट यो नियन्त्रण गर्ने चाहिँ अब सरकारी तहबाट पनि आउनुपर्ने हो अगाडि होइन। अब कतिवटा रेस्टुरेन्टको त अहिलेसम्म पनि तपाईँको अब धेरै फिडब्याकहरू, नराम्रो फिडब्याकहरू यस्तो भयो उस्तो भयो भन्ने आइरहेको हुन्छ, तर त्यहाँ त्यो रेस्टुरेन्ट अहिलेसम्म पनि चलि नै रहेको छ, सुचारू भइ नै रहेको छ, किन बन्द भएको छैन, किन ब्ल्याक लिस्टेड भएको छैन भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ। कतिवटा छ यस्तो कुराहरू। अहिलेको समय एउटा कहिलेकाहीँ के लाग्छ भने भाइरल भन्ने जुन एउटा कुरा छ, फलाइ क्षणिक रूपमा 3 दिन 2 दिन 5 दिन होइन, त्यसपछि हामी सबैले बिर्सिसक्छौँ, त्यो चाहिँ एकदम क्विक वेमा चाहिँ बिर्सेको। त्यसरी नै अब हामी कतिवटामा चाहिँ अब छानबिन गर्दाखेरि चाहिँ त्यो पसलमा चाहिँ अब डेट एक्सपायर भएको खानेकुराहरूदेखि लिएर सबै कुराहरू दिइरहेको छौँ, अब किरा लागेको मिठाईहरूदेखि लिएर सबै कुराहरू हामी न्युजमा देखिरहेका छौँ, तर त्यो पसल अझै पनि सुचारू चलिरहेको छ होइन, त्यहाँको गुणस्तरीय कसले हेर्न जाने हो। सो यस्तो विषयमा पनि अलिकति ध्यान दिउँ हामीले होइन। अब हुन त अब सरकार पहिलाभन्दा त निकै एक्टिभ पनि हुनुभएको छ, तर अझै त्यो पुगेको छैन कि जस्तो लाग्छ। हाम्रो जनताहरूको चाहिँ जुन स्वास्थ्यमा चाहिँ धेरै खेलवाड भइरहेको जस्तो पनि लाग्छ। अनि कहिलेकाहीँ लाग्छ कि उहाँले आफूले पकाएको आफैले खानुहुन्न होइन भनेपछि चाहिँ अलिकति डाउट लाग्छ। कतिजनाको सफ्ट ड्रिङ्कको व्यापारीहरूले चाहिँ होइन आफैले नै त्यो सफ्ट ड्रिङ्क खानुहुन्न भनेपछि कति पोइजनस छ भन्ने कुरा हामी त्यहाँबाट पनि बुझिरहेका हुन्छौँ। बट एनिवेज होइन, आज अलिकति महँगाइकै विषयमा कुराकानी गरिरहेको छौँ। सो यो महँगाइ नियन्त्रण गर्न पक्कै पनि अब हाम्रो हातमा त केही पनि छैन, अब माथि तहबाट नै हुन्छ नि यसलाई कसरी नियन्त्रण गर्ने, कसरी कन्ट्रोलमा ल्याउने, जुन यो कालाबाजारी हुनुबाट कसरी रोक्ने भन्ने विषयवस्तुमा आज कुराकानी गरिरहेको थियौँ। अलिकति let's go for the next musical break, फर्केर हामी अझै कुराकानी गर्छौँ। Enjoy this music video and will be right back. Alright, welcome back after that short break. हेरिदिन्छ call Kantipur 5 to 6 र हाम्रो समय लगभग सकिसकेको छ। बट यस जानुभन्दा अगाडि आज अलिकति यो अलिकति महँगाइ र सँगसँगै गुणस्तरीयतिर पनि हामी कुराकानी गरिरहेका छौँ होइन। सो पक्कै पनि अब गुणस्तरीयको कुरा गर्दाखेरि चाहिँ होइन, अब जति पनि अब हामी हाइवे ट्राभल गरिरहेको हुन्छौँ होइन, हाइवेमा ट्राभल गर्दाखेरि चाहिँ होइन तपाईँको त्यहाँको खानेकुराहरू होटेलहरू जति पनि छन् त्यहाँनिर चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ होइन, किन भन्दा त्यो अब त्यत्रो होटेल लाइनमा उभिराख्नु भएको त्यहाँको एक दुईवटा रेस्टुरेन्टमा चाहिँ यसो चेक गर्नुपर्ने हो कि जस्तो लाग्छ, because त्यहाँको जुन तेलहरूदेखि लिएर हरेक कुराहरू चाहिँ अलिकति it's not hygienic जस्तो लाग्छ। त ट्राभल गरिराख्नुले अब हतारमा खानुहुन्छ त्यहीँ गएर, सो त्यो भयो आफ्नो ठाउँमा छ। र जति पनि अब रेस्टुरेन्टहरूमा छ यो समयमा चाहिँ अब हुन्छ नि जति व्यापार बढाउनु भन्छ कसरी फाइदा लिने भन्ने क्रममा चाहिँ सायद मैले अब जति पनि बुझेको छु जुन तेल एकपटक युज भइसकेपछि अर्को पटक युज गर्दा त्यसमा धेरै कुराहरू चाहिँ it's poisonous भन्ने कुरा पनि हामीले धेरै पटक सुनिसकेका छौँ, तर त्यो भन्ने मात्रै हो होइन, गर्नेहरूले युज गरेको गरे गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो हेल्थमा पनि धेरै खेलवाड भइरहेको अवस्था रहेको छ कि मेजरली अहिलेको समयमा हामीले यति धेरै बाहिर खान्छौँ कि त्यसले गर्दाखेरि पनि अब तपाईँको हेल्थमा चाहिँ धेरै प्रब्लमहरू चाहिँ आउने कुराहरू हामी देखिरहेका छौँ। र साथसाथै गरेर अब दसैँको टाइममा जुन अब महँगाइ बढ्ने छ त्यसलाई चाहिँ अब नियन्त्रण गर्न सरकारले के कस्तो स्टेपहरू चाल्नुहुन्छ सो आउने दिनमा हेर्न बाँकी नै छ। अहिलेको चाहिँ हाम्रो जाने बेला भइसक्यो। Will be back tomorrow. म Sudesh and entire team Singh. Bye bye and have a wonderful evening. Bye bye.